बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निजघरका साथी संगी सुन्दर साथी, प्राण प्रियतम धामधनीको ठुलो कृपा छ, अनन्त करुणा छ। अब सिन्धी ग्रन्थको पहिलो प्रकरणमा हामी छौँ। आज 53 चौपाईदेखि 57 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। सब
तू करियो तू
तू करिए तू कराइए। बोलो श्री अखण्ड परमधाम को। तू भनेको हजुर नै, करिए भनेको गर्नुहुन्छ, तू भनेको हजुर नै, कराइए भनेको गराउनुहुन्छ। करिए गर्नेवाला पनि, कराइए गराउनेवाला पनि, सबै नै हजुर नै हुनुहुन्छ।
तू पुजाइया पाण,
तू पुजाइए पाण, तू भनेको हजुर नै, पुजाइए भनेको पुर्याउनेवाला, परमधाममा पुर्याउनेवाला पनि, पाण भनेको आफू धामधनी स्वयं आफू राजी महाराज हजुर नै हुनुहुन्छ।
जा मथे गिन्ने तीर,
जा मथे गिन्ने तिर जे तरी। जा भनेको जसको, जा भनेको जसको, मथे भनेको शिरमा, जा भनेको जसको अर्थात् जसले, दुवै पनि हुन्छ। जा भनेको जसले पनि हुन्छ, जा जसले, मथे भनेको माथामा शिरमा, गिन्ने भनेको लिन्छ, गिन्ने भनेको लिन्छ, के लिनु भनेको दायित्व, बोझ, ठुलो बडप्पनको बोझ, म जान्दछु भन्ने बोझ जसले शिरमा लिन्छ। तिर जेतरी भनेको तिल जति, तिल जति, तिर भनेको तिल, जेतरी भनेको जति भनेको थोरै मात्र पनि, अलिकति मात्रै पनि जसले मपन भन्ने बडप्पनको बोझ शिरमा लिन्छ।
सा जोए बढी
साजोए बढी अजाण। सा भनेको त्यो, जोए भनेको आत्मा, ब्रह्मात्मा, सखीलाई जोए भनेको यति बेला जोए भनेको आत्मा, अङ्गना या सखी, सुन्दर साथ। सा भनेको त्यस्तो, जोए भनेको आत्मा, बढी अजाण भनेको ठुलो अज्ञानी हो। त्यस्तो आत्मा चाहिँ साह्रै ठुलो अज्ञानी हो, जसले चाहिँ आफ्नो शिरमा बोझ बोकेर हिँड्छ, म ठुलो भन्ने, म जान्दछु भन्ने बोझ बोक्दछ, ऊ धेरै ठुलो अज्ञानी हो।
सी
पुजाइए भनेको पुर्याउनु, पाण भनेको स्वयं, हे धामधनी स्वयं हजुर नै हो पुर्याउनेवाला परमधाम पनि।
सिकण सडन
सिकण सडण जिरे मरण। सिकण भनेको तडपाउनेवाला, सडण भनेको बोलाउनेवाला, सिकण भनेको तडपाउनेवाला, सडण भनेको बोलाउनेवाला, जिरे भनेको बचाउनेवाला, र मरण भनेको यो संसार सागरबाट लैजानेवाला। यो सबै नै हजुर नै हुनुहुन्छ। सिकण भनेको के हो? तडपाउने, सडण भनेको बोलाउने, जिरे भनेको बचाउने, र मरण भनेको संसार सागरबाट लैजाने, सबै नै हजुर हुनुहुन्छ।
से सब हाथ
से सब हथ धणी। से भनेको त्यो, सब भनेको सबै, हथ भनेको हातमा, धणी भनेको धनी। हे धनी, त्यो सबै हजुरको हातमा छ। चाहे तडपाउनुहोस्, चाहे बोलाउनुहोस्, चाहे बचाउनुहोस्, चाहे भवसागरबाट लिएर जानुहोस्, सबै हजुर नै हुनुहुन्छ, हजुरको हातमा छ।
ते चंगी तेरे देखारियो।
तो चङ्गी पेरे देखारियो। तो भनेको के हो? तो भनेको हजुर, हजुरले। चङ्गी पेरे भनेको राम्रो प्रकारले, चङ्गी पेरे भनेको राम्रोसँगले, देखारियो भनेको देखाउनु भएको छ, सम्झाउनु भएको छ, बुझाउनु भएको छ। तो भनेको हजुरले, चङ्गी पेरे राम्रो प्रकारले राम्रोसँगले देखारियो भनेको देखाउनु भएको छ, सम्झाउनु भएको छ, बुझाउनु भएको छ। त मु नहारियो नेण खणी। त भनेको तब, मु भनेको म, नहारियो भनेको हेर्दछु, नेण खणी, नेण भनेको आँखा, खणी भनेको खडा गर्नु, आँखा खडा गरेर हेर्नु भनेको मतलब आँखा खोलेर हेर्नु। तब त्यसै भएर मु मैले नहारियो हेरेको छु, बुझेको छु, सम्झेको छु। नेण खणी भनेको आँखा उगारेर, भित्री आँखा खोलेर मैले हेर्न सकेको के कारणले हो? हजुरले राम्रोसँगले सम्झाउनु भएको छ मलाई।
हाणे बलियूं मुझे हालजूं।
हाँडे गाल्यौँ मुझे हाल ज्यौँ। हाँडे भनेको अब, गाल्यौँ भनेको कुरा, मुझे भनेको मेरो, हालज्यू भनेको स्थितिको, अवस्थाको। अब मेरो अवस्थाको जुन कुरा छ, मेरो जुन स्थितिको कुरा छ, त्यो अब सबै म भन्दछु हजुरलाई।
कंधे
कन्दिस आसे आउँ। कन्दिस भनेको भन्ने छु, भन्दछु। आसे भनेको हजुरसँग, आउँ भनेको म। कन्दिस भनेको भन्दछु, आसे भनेको हजुरसँग, आउँ भनेको म। म हजुरसँग भन्दछु। के भन्दछु? हाँडे गाल्यो मुझे हालज्यू। मेरो कुरा, मेरो जति पनि अवस्था के बितिरहेको छ त्यो सबै नै हजुरलाई म अब भन्दछु।
बेयो करे सुणे।
बेहो केर सुनिदो तोरे। बेहो भनेको दोस्रो, अरू, केर भनेको कसले, सुनिदो भनेको सुन्न सक्छ र सुन्छ र, तो भनेको हजुर, रे भनेको बाहेक, बिना। बेहो भनेको दोस्रो, केर भनेको कसले, सुनिदो भनेको सुन्छ र, तो रे भनेको हजुर बाहेक। हजुर बाहेक मेरो वेदना, मेरो अवस्थाको कुराहरू कसले सुन्छ र?
जे करियूं बड़ायूं।
जे करिया बढिया बढियौँ धाउँ। जे भनेको जुन, करिया भनेको गरेको छु। इन्द्रावतीजी भन्दै हुनुहुन्छ, जे भनेको जुन, करिया भनेको गरेको छु, बढियो भनेको ठुलो, धाउँ भनेको पुकार। जुन म ठुलो पुकार गरेको छु, मैले आर्त पुकार गरेको छु हे धामधनी, त्यसको मेरो अवस्था, त्यसको चित्कार, त्यसको आर्तनाद पुकार जुन गरेको छु त्यो सुन्नेवाला अरू कोही छैन हजुर बाहेक।
ते न
तो न देखार्यो मूर्ति। तो भनेको हजुरले, नदेखार्यो भनेको देखाउनु भएन, मूर्ति भनेको सुरुदेखि नै, मूलदेखि नै हजुरले देखाउनु भएन। इन्द्रावतीजी भन्दै हुनुहुन्छ, तो भनेको हजुरले, नदेखार्यो भनेको देखाउनु भएन, मूर्ति भनेको मूलैदेखि या सुरुदेखि नै हजुरले देखाउनु भएन। के कुरा देखाउनु भएन? अगाडि कोही हन्द बेहो। कोही भनेको कुनै, हन्द भनेको ठाउँ, ठेगाना, स्थान, बेहो भनेको अर्को, अर्को ठाउँ, हजुर बाहेक अर्को ठाउँ कतै छ है भनेर कसै कहिले देखाउनु भएन हजुरले। त्यसो भएर हजुर नै हाम्रो आश्रय स्थल, सारा जीवनको टुङ्गो नै हजुर हुनुहुन्छ।
मुझे रूह के।
मुजी रुहके धनी धाम रे। मुजी भनेको मलाई अथवा मेरो, रुहके भनेको आत्माको, धाम धनी, रे भनेको बिना, मुजी भनेको मेरा, रुहके भनेको आत्माका, धाम धनी भन्दा बाहेक, मेरा आत्माका मालिक प्राण प्रियतम धाम धनी भन्दा बाहेक हन्द जरो न कितरे हो। हन्द भनेको ठाउँ, ठेगाना, स्थान, जरो भनेको थोरै पनि, कित भनेको कतै पनि, नरेहो भनेको रहेन। यसलाई यसरी मिलाउँ। हन्द भनेको ठाउँ, जरो भनेको अलिकति पनि, कित भनेको कतै, नरेहो भनेको रहेन, छैन, कतै पनि मेरो ठाउँ छैन हजुरभन्दा बाहेक।
महु
श्री महामत चोए मेहबूबजी, महामतजी चोए भनेको भन्नुहुन्छ, मेहबूबजी भनेको प्राण प्रियतम, हे प्राण प्रियतम धामधनी राजी महाराज भन्दै पुकार गर्नुहुन्छ। चोए भनेको के हो भन्नुहुन्छ, महामतजी भन्नुहुन्छ जे उपटिए द्वार, जे जब उपटिए भनेको खोलिदिनुहुन्छ, खोलिदिनुहुन्छ, द्वार भनेको ढोका, जब हजुरले हृदयको ढोका खोलिदिनुहुन्छ, परमधामको दरवाजा जब खोलिदिनुहुन्छ,
रुहे गिन्ने।
रुहे गिनी अचा पाण से, रुहे भनेको ब्रह्मात्माहरूलाई, गिन्नी भनेको लिएर, अच्चा भनेको आउनेछु, पाणसे भनेको स्वयं, धामधनी हजुर स्वयंको पासमा रुहे सारा ब्रह्मात्माहरूलाई, गिन्नी भनेको के हो लिएर, अच्चा भनेको आउनेछु, पाणसे भनेको स्वयं, हे धामधनी स्वयं हजुरको पासमा आउनेछु सारा ब्रह्मात्माहरूलाई लिएर।
जी अचे।
जी अची करिया करार, जी जसले गर्दा, जी जसले गर्दा, अची भनेको आउनेछ, करिया अची भनेको आएर, अची भनेको आएर, करिया भनेको गर्नेछौँ, करार भनेको आनन्द, शान्ति गर्नेछौँ, शान्ति मिल्नेछ। जी भनेको जसले गर्दा, अची भनेको आएर, करिया भनेको गर्नेछौँ, करार भनेको शान्ति या आनन्द। हजुरको पासमा आएपछि अतिशय शान्ति र आनन्द मिल्नेछ हामीलाई। जी अची करिया करार, श्री महामत चोए मेहबूबजी, जे उपटिए द्वार, रुहे गिनी अचा पाणसे, जी अची करिया करार, जी अची करिया करार। बोलो श्री अखण्ड परमधाम को प्रणाम, सुंदर साथी प्रणाम।